नेपालमा महिला तथा बालबालिकामाथि हुने जघन्य हिंसाहरू नयाँ होइनन्, तर यी घटनाहरूको दोहोरिने क्रमले समाजलाई गम्भीर प्रश्नको घेरामा उभ्याएको छ। समय बित्दै गयो, सरकार फेरियो, प्रतिबद्धताहरू आए गए, तर पीडित परिवारले न्यायको अनुभूति भने गर्न अहिलेसम्म पाएका छैनन्। एक रिपोर्ट। एउटा जघन्य अपराधको घटना सेलाउन नपाउँदै अर्को घटना सार्वजनिक हुन्छ अनि समाज फेरि आक्रोशित हुन्छ। तर केही समयपछि त्यो आक्रोश पनि बिस्तारै सेलाउँदै जान्छ अनि प्रश्न उठ्छ, किन यस्तो भइरहेको छ? किन बलात्कार र हत्या जस्ता जघन्य अपराधहरू रोकिन सकेका छैनन्? किन दोषीहरूलाई समयमै कारवाही हुँदैन? र सबैभन्दा महत्त्वपूर्ण, कहिलेसम्म पीडितहरूले न्यायको पर्खाइमा बसिरहनु पर्ने हो? सुर्खेतकी किशोरी इनिसा विकको फागुन 23 गते बलात्कारपछि भएको हत्याको अनुसन्धानमा देखिएको अन्यलले फेरि एकपटक प्रहरी अनुसन्धानको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। यसैबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई घटनाको छानबिनमा संलग्न गराइएको समाचारले सही दिशामा अनुसन्धान अघि बढ्ने अपेक्षा समेत जगाएको छ। नेपालमा बालिका र महिलामाथि हुने जघन्य अपराधले बेला बेला समाजलाई झस्काइरहेका छन्, तर त्यस्ता घटनाको अनुसन्धानमा देखिने कमजोरी झन चिन्ताको विषय बनेको छ। बलात्कारपछि हत्या भएको घटनाहरूको वर्षौं बितिसक्दा पनि न्याय भने अझै अधुरै छ।
हामी चाहिँ यो राज्यमा वर्षौँ हजारौँ वर्षदेखि हामी चाहिँ उत्पीडनमा परेका छौँ र हामीमाथि अन्याय अत्याचार भइरहेको छ। पछिल्लो समयमा पनि इनिसा विक लगायत थुप्रै चाहिँ रश्मिका परियारदेखि लिएर अङ्गिरा पासीदेखि लिएर चाहिँ धेरै चाहिँ हाम्रा छोरीचेलीहरू चाहिँ बलात्कृत भएका छन् र हत्या समेत भएको छ र त्यसको चाहिँ हत्याका विरुद्धमा हामी छौँ र चाहिँ अब राज्यले चाहिँ यो जुन किसिमको चाहिँ बलात्कार हत्या जस्ता चाहिँ जघन्य अपराध घटिरहेका छन् यसलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। आउने दिनमा चाहिँ फेरि पनि हत्या हिंसा तपाईँको बलात्कार जस्ता घटनाहरू चाहिँ नदोहोऱ्याउनको निम्ति राज्यले त्यो नीति ल्याउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा किसिमको माग गर्नका निम्ति हामी यहाँ छौँ।
यसअघि कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाले नेपालमा अनुसन्धान प्रणालीकै विश्वसनीयतामाथि गहिरो प्रश्न खडा गरिसकेको छ। त्यस घटनाले देशव्यापी आक्रोश र आन्दोलन त जन्मायो, साथै अनुसन्धानमा गम्भीर कमजोरी समेत देखियो। समस्या केवल एउटा अपराधीमा सीमित देखिँदैन। घटनास्थलमै प्रमाण नष्ट हुनेदेखि अनुसन्धानलाई दिशाहीन बनाउने त्रुटिहरूले सत्य पत्ता लगाउने प्रक्रिया नै कमजोर बनायो। अपराध अनुसन्धान भनेको प्रमाणले देखाएको बाटो पछ्याउने प्रक्रिया हो, तर जब अनुसन्धानलाई राजनैतिक दबाव, प्रशासनिक हतारो वा सार्वजनिक आक्रोशले निर्देशित गर्न थालिन्छ, सत्य झन टाढा पुग्ने खतरा बढ्छ। इनिसा विकको हत्यापछि देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन भइरहेका छन्। दोषीलाई कडा कारबाही गरिनुपर्छ भन्ने माग स्वाभाविक र न्यायसङ्गत पनि छ, तर न्यायको माग र अनुसन्धानमाथिको अनावश्यक दबावबीच सन्तुलन कायम रहनु पनि उत्तिकै आवश्यक हुन्छ।
जीवनको बदलामा जीवन, जीवनको बदलामा कुनै कुराले क्षतिपूर्ति सन्तुष्टि दिन सकिँदैन। अर्थात् के हुन्छ भने कसैको हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ, अपहरण हुन्छ, मारिन्छ, जलाइन्छ भने त्यो अपराधीलाई अबदेखि कुनै पनि सम्भाव्य अपराधीले त्यो काम कृत्य गर्न नसक्ने गरी कडाभन्दा कडा सजायको व्यवस्था गरिनुपर्छ। यो मेरो पहिलो माग थियो।
सबैभन्दा महत्त्वपूर्ण यस घटनालाई अर्को निर्मला काण्ड बन्न नदिनु हो। त्यसका लागि प्रहरीले प्रमाणमा आधारित निष्पक्ष अनुसन्धान गर्नुपर्छ। राज्यले शोकाकुल आमाबुबालाई राजनैतिक हस्तक्षेप हुन नदिने सुनिश्चितता गर्नुपर्छ भने नागरिक समाजले पनि न्यायको पक्षमा उभिँदा अनुसन्धानलाई भ्रमित गर्ने हतारोबाट जोगिनुपर्छ। अब प्रश्न केवल एउटा घटनाको समाधानमा मात्र सीमित छैन। यो प्रश्न राज्यको उत्तरदायित्व, कानुनी प्रणालीको विश्वसनीयता र समाजको चेतनासँग जोडिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा कबिना बलामीको रिपोर्ट।